ओ साथीहरू, ल हेर्नुस् त कति ठुल्ठुलो गङ्गटाहरू छ साथीहरू। ल हेर्नुस्, यस्तो ठुल्ठुलो गङ्गटाहरू छन् कि कोरियामा। ल हेर्नु, यस्तो यति ठुला छन् गङ्गटाहरू, यत्रो ठुलो पनि हुँदो रहेछ त साथीहरू। ल हेर्नु त, आहा कति मजाको ठुल्ठुलो छन् भने गङ्गटाहरू। हाम्रो नेपालमा त सानसाना हुन्छन् गङ्गटा त, यहाँ त यति ठुला हुँदो रहेछन् कि साथीहरू। ल हेर्दै जानु है त साथीहरू, के होला यस्तो यति ठुल्ठुलो यो समुद्रमा पाइन्छ होला, हाम्रोमा खोलामा। कोरियामा चाहिँ यस्तो खालको गङ्गटाहरू पाइन्छ हो साथीहरू। यति महँगो छ फेरि यो गङ्गटा। ल हेर्नुहोस्, यस्तो मजाको छ कि बाबरे साथीहरू। ल त हेर्नु त, के हो यस्तो अचम्मै छ त बा, अचम्म लाग्छ ल। हेलो साथीहरू, नमस्ते एन्ड गुड मर्निङ साथीहरू, welcome back to my YouTube channel. साथीहरू, आज फेरि म हजुरहरू समक्ष चाहिँ यो डेली भ्लग बनाउने क्रममा आज फेरि एउटा नयाँ भ्लग लिएर म आइसकेको छु। हजुरहरूको साथी प्रकाश केसी। साथीहरू, आज फेरि मैले चाहिँ हजुरहरूलाई यसरी चाहिँ यो एउटा भ्लग चाहिँ न्यू भ्लग चाहिँ यसरी मैले बनाइरहेको छु। साथीहरू, हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला है त सबैजना भन्ने एउटा आशा अपेक्षा पनि मैले लिएको छु। साथीहरू, ल यसरी चाहिँ हेर्दै जानुहोस् है त साथीहरू। यसरी चाहिँ मैले यो साउथ कोरियादेखि एउटा न्यू भ्लग चाहिँ बनाइरहेको छु साथीहरू। अनि हेरेर चाहिँ आनन्द इन्जोय पनि गर्नुहोला है साथीहरू। अनि के छ ल हेर्नुहोस् त, ल यस्तो छ है साथीहरू, यो कोरिया चाहिँ यस्तो छ साथीहरू। ल हेर्दै जानु है त। अनि यसरी चाहिँ मैले देखाइरहेको छु साथीहरू, एउटा भ्लग चाहिँ हजुरहरू माझ चाहिँ लिएर म आइसकेको छु साथीहरू। ल हेर्दै जानु है कस्तो लाग्छ साथीहरूलाई। अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है त साथीहरू भन्न चाहे। अनि मेरो च्यानलमा चाहिँ हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला र साइडमा आउने बेल आइकनलाई थिच्न पनि नबिर्सनु होला। अनि अलमा गएर अललाई पनि थिच्नु होला है त साथीहरू। यसो गर्नुभयो भने मैले राखेका सम्पूर्ण भिडियोहरू चाहिँ हजुरहरू समक्ष चाहिँ नोटिफिकेसन आउनेछ र हजुरहरूले चाहिँ सजिलै नै हेर्न सक्नुहुनेछ साथीहरू। ल हेर्दै जानु है त, यस्तो छ है साउथ कोरिया चाहिँ। कोरियाबाट चाहिँ मैले यस्तै यस्तै भ्लगहरू चाहिँ विभिन्न ठाउँबाट विभिन्न क्षेत्रबाट चाहिँ मैले यस्तै यस्तै भ्लगहरू चाहिँ लिएर आइरहेको छु साथीहरू। ल हेर्दै जानु है त साथीहरू। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ हजुरहरूले, सबैजना चाहिँ स्वस्थ मस्त अनि व्यस्त रहनुहोला साथीहरू है त। ल हेर्दै जानुहोस् है त। ल यस्तै छ हो, के छ साथीहरू हजुरहरूको यसो हेरिसकेपछि चाहिँ कमेन्ट पनि गरिदिनु होला र मेरो यो च्यानललाई चाहिँ माया गरिदिनु होला, साथ सपोर्ट पनि गरिदिनु होला साथीहरू है त। यो कोरियामा चाहिँ हल्का चिसो चिसो छ। यही चिसो चिसो मौसम भए तापनि म चाहिँ यसो बाहिरतिर निस्केर चाहिँ यसरी भ्लग चाहिँ म बनाइरहेको छु साथीहरू। ल हेर्दै जानुहोस् है त साथीहरू, कस्तो लाग्छ हजुरहरूलाई। अनि जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला।
है त साथीहरू। अनि हजुरहरूले चाहिँ यस्तै किसिमको सपोर्ट गर्दै जानुभयो भने मलाई फेरि फेरि पनि यस्तै यस्तै भ्लगहरू बनाउनको लागि चाहिँ साथ सपोर्ट चाहिँ मिल्नेछ साथीहरू। मैले चाहिँ डेली नै यसरी नै भ्लग बनाउने अनि मेरो च्यानलमा चाहिँ अपलोड गर्ने चाहिँ गरिरहेको छु साथीहरू। ल हेर्दै जानुहोस् है त साथीहरू, के छ हजुरहरूको, कता छ, कहाँ हुनुहुन्छ है त साथीहरू। यस्तै छ, यी कोही साइकल चलाएर हिँड्दैछन् यसरी, कोही चाहिँ गाडीमा हिँड्दैछन्, म चाहिँ हिँड्दैछु। यसरी हिँड्ने क्रममा चाहिँ एउटा भ्लग चाहिँ यसरी मैले बनाइरहेको छु साथीहरू, हेर्दै जानु है त। अनि अन्तिमसम्म चाहिँ हेर्नु होला। विशेष विशेष किसिमको भिडियो चाहिँ यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। विशेष छ, यसको भित्र चाहिँ अझै विशेष छ, त्यसैले चाहिँ स्किप नगरिकन हेर्नु होला है त साथीहरू। हेर्दै जानु ल, कस्तो लाग्छ हजुरहरूलाई चाहिँ, अनि हेरेर चाहिँ इन्जोय गर्नु होला। यो चिसो चिसो मौसममा चाहिँ साथीहरूलाई चाहिँ यो तात न्यानो न्यानो माया चाहिँ म दिन चाहन्छु है त साथीहरू। मजाले चाहिँ चिसो मौसममा चाहिँ तातो ठाउँमा बसेर चाहिँ मेरो भ्लग चाहिँ हेर्न सक्नुहुनेछ साथीहरू। ल हेर्दै जानुहोस् है त साथीहरू, के भन्न चाहेँ है त। ल हेर्दै जानु है त। अब म चाहिँ यसरी यहाँ एकछिन चाहिँ रोकिँदैछु। यहाँ चाहिँ बाटो क्रस गर्न पर्ने भएकोले यहाँ रेड लाइट चाहिँ बत्ती बलिसकेको छ यहाँ, त्यसैले चाहिँ म यहाँ एकछिन चाहिँ वेटिङमा छु साथीहरू। अनि यो बाटो खुलिसकेपछि चाहिँ म क्रस गरेर फेरि पारिपट्टि चाहिँ जानेछु है त साथीहरू। ल हेर्दै जानु, यो हल्का हल्का चाहिँ यस्तो हिउँ देखिएको छ, चिसो चिसो छ मौसम। यसै मौसम चिसो भए तापनि म चाहिँ यसरी बाहिरतिर निक्लेर यसरी चाहिँ मैले एउटा यो न्यू भ्लग चाहिँ बनाइरहेको छु साथीहरू। ल है त, ल हेर्दै जानु है त साथीहरू, के छ कस्तो छ हेरेर चाहिँ साथ सपोर्ट गरिदिनु होला त साथीहरू भन्न चाहेँ। अनि यसरी चाहिँ ल यस्तो हल्का हल्का चाहिँ चिसो हिउँ परेकोले बाटोमा चाहिँ यस्तो चिसो चिसो चाहिँ देखिएको छ साथीहरू। ल हेर्न सक्नुहुन्छ हजुरहरूले, यो कोरियामा चाहिँ अलिक चिसो मौसम हो नि त, अहिले चिसो हुने बेला हो, त्यसले गर्दाखेरि चाहिँ हिउँ परेको छ है त। माइनसमा गइसकेपछि चाहिँ यसरी हिउँ पर्ने हुँदा कोरियामा पनि अहिले हिउँ चाहिँ हल्का फुल्का परेको छ साथीहरू। ल हेर्दै जानु होला है त। म चाहिँ यसरी हजुरहरूलाई चाहिँ सबै कुरा देखाउँदै चाहिँ जाँदैछु है त साथीहरू। यस्तो छ, ल हेर्नुहोस्, यस्तै यस्तै यो कोरियाको बारेमा चाहिँ विभिन्न ठाउँको विभिन्न हेर्नको लागि चाहिँ यसरी मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त साथीहरू। सब्सक्राइब गरेर जोडिनु होला पनि भन्न चाहेँ साथीहरू। ल हेर्नुहोस्, यस्तो छ। हजुरहरूलाई चाहिँ मैले अझ विशेष कुरा चाहिँ देखाउनै बाँकी छ साथीहरू। हजुरहरूले चाहिँ एकछिनपछि चाहिँ देख्नुहुनेछ है त यो विशेष कुरा। त्यसैले चाहिँ स्किप नगरिकन हेरिदिनु होला है त साथीहरू। ल यसरी चाहिँ मैले जाँदैछु। यसरी जाने क्रममा चाहिँ मैले यहाँ विशेष कुरा पनि देखेको छु साथीहरू, हेर्न सक्नुहुनेछ हजुरहरूले है त साथीहरू। ल हेर्दै जानुहोस् है त। यस्तो छ मेरो ब्याकग्राउन्डमा चाहिँ यस्तै यस्तै खालका यस्तो चाहिँ छ, हेर्दै जानु होला के कस्तो लागेको छ है त।
अनि मैले चाहिँ आज विशेष कुरा चाहिँ साथीहरूलाई देखाउन गइरहेको छु है त। ल हेर्नुहोस् है त साथीहरू, हेर्दै जानुहोला। अब चाहिँ मैले हजुरहरूलाई यस्तो खालको चाहिँ यो के हो भन्ने कुरा चाहिँ म देखाउँदैछु है त साथीहरू। ल एकछिन चाहिँ धैर्य गरेर हेरिदिनु होला है त साथीहरू। ल म चाहिँ जाँदैछु। ल है त साथीहरू, यसरी चाहिँ जाने क्रममा यसो हल्का यताको दृश्य पनि देखाउँदै गइरहेको छु है त साथीहरू। भन्न चाहिँ यतातिर चाहिँ खाना खाने ठाउँहरू चाहिँ छन् है त भने म चाहिँ यसरी अगाडि चाहिँ बढ्दैछु साथीहरू। ल हेर्दै जानुहोला है त, के कस्तो लाग्छ साथीहरूलाई चाहिँ हेरेर मन पराइदिनु हुनेछ भन्ने पनि लागेको छ। हेर्दै जानुहोला है त। ल हेर्नुहोस् साथीहरू, यो के हो यस्तो? ल हेर्नु त यहाँ यो गङ्गटाहरू कति ठुल्ठुलो छ भने यो गङ्गटा हो साथीहरू। ल हेर्नुहोस्, हाम्रो नेपालमा चाहिँ अलि साना साना खालको चाहिँ हुन्छ, खोलामा खेतमा पाइने गङ्गटा। यहाँ त यति ठुल्ठुलो छ कि ल हेर्नु त। ल हेर्नुहोस् यहाँ कति ठुलो ठुलो छ भने गङ्गटाहरू। ल हेर्नु त, यस्तो छ है साथीहरू। ल यति ठुल्ठुलो गङ्गटाहरू छन् कि साथीहरू। ल हेर्दै जानु है त। यसरी चाहिँ मैले यो गङ्गटाहरूलाई चाहिँ देखाउँदैछु। यति महँगो छ कि फेरि यो ठुल्ठुलो पनि छ अनि महँगो पनि छ है त साथीहरू गङ्गटा चाहिँ। ल हेर्नुहोस् यस्तो छ, यस्तो खालको गङ्गटा। यो चाहिँ सामुद्रिक गङ्गटाहरू चाहिँ हो साथीहरू। ल हेर्नुहोस्, हाम्रोमा त साना साना खालका चाहिँ पाइन्छन्, यति ठुलो चाहिँ हुँदैन है साथीहरू नेपालमा। ल साथीहरू, ल म गङ्गटा पनि देखाएँ साथीहरूलाई। अब म चाहिँ अगाडि बढ्दैछु। यसरी चाहिँ म अघि चाहिँ जाँदैछु है त। ल यसरी चाहिँ हेरेर साथ सपोर्ट चाहिँ गरिदिनु होला। यस्तो छ यतापट्टि। ल हेर्नुहोस्, यस्तो खालको पहाड छ यो हाम्रो नजिकै चाहिँ। यति ठुलो ठुलो पहाडहरू पनि छ। यसरी चाहिँ मैले पहाडतिरको भ्युज पनि यसरी देखाइरहेको छु। तर हाम्रोमा जस्तो चाहिँ चट्टानी ठुलो खालको पहाड चाहिँ छैन है साथीहरू। यहाँ चाहिँ त्यही भएर पनि विकास गर्न सजिलो भएको होला। साना साना थुम्काहरू चाहिँ छन्। यसरी नै बाटोघाटो यताउता गर्नलाई चाहिँ सजिलो भएको होला। हाम्रोमा चाहिँ अलिक ठुल्ठुला पहाडहरू छन् है त, पहराहरू छन्। त्यसले गर्दा बाटोघाटोको स्तर उन्नति गर्न पनि गाह्रो गाह्रो छ है त। यहाँ चाहिँ अलि साना साना थुम्का भएकोले अनि सम्म परेको ठाउँ अनि कता कति चाहिँ डाँडा, सानातिना डाँडाहरू चाहिँ भएकोले यहाँ चाहिँ विकास गर्न धेरै सजिलो छ साथीहरू है त। साथीहरू, हजुरहरूले चाहिँ यति बेरसम्म चाहिँ हेरेर साथ सपोर्ट चाहिँ गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु।